मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई घरमै खाउँ खाउँ लाग्ने तामाको अचार कसरी बनाउने भनेर तामाको अचार बनाउने विधि लिएर आएका छौँ। बाँसको कलिलो भागलाई तामा भनिन्छ। यसलाई मानिसहरूले तरकारी र अचारको रूपमा खाने गर्दछन्, किनभने यो हाम्रो स्वास्थ्यको लागि एकदमै लाभदायक हुन्छ। आज हामी यही लाभदायक तामाको घरमा सजिलै अचार बनाउने तरिका सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। सानो कचौरा भुटेको तिल, भुटेको सिलाम, काटेको हरियो धनियाँ पत्ता, 3 पोटी लसुन, रातो धुलो खुर्सानी, हरियो काटेको खुर्सानी, स्वाद अनुसार नुन अनि तामा। यति सामग्री तपाईले तयार पारेपछि लागौँ है त यसलाई बनाउने विधितर्फ। सबैभन्दा पहिले ग्राइन्डरमा भुटेको सिलामलाई ग्राइन्ड गर्नुहोस्। त्यसपछि त्यसरी नै तिललाई पनि ग्राइन्ड गर्नुहोस्। त्यसका साथै त्यसमा अघि तयार पारेको हरियो खुर्सानी र लसुन पनि हालेर ग्राइन्ड गरेर एउटा कचौरामा राख्नुहोस्। त्यसपछि अब हामीले तयार पारेको तामालाई ओखरमा धेरै धुलो नबनाइकन नुन र रातो धुलो खुर्सानी समेत हालेर बिस्तारै कुट्नुहोस्। अनि तामा कुटिसकेपछि त्यसमा फेरि अघि ग्राइन्ड गरेको तिल र सिलामको पेस्टलाई पनि हालेर कुट्नुहोस्। त्यसपछि यो अचारलाई एउटा कचौरामा खन्याएर काटेको धनियाँ पत्ता हालेपछि तयार भयो। हेर्नुस् त, मुखै रसाउने तामाको अचार। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।